रिजन जानेर आन्सर मिल्नु र रिजन थाहा नभएर आन्सर मिल्नुमा भास्ट डिफरेन्स हुने गर्छ। धेरैजना पिटिई पढ्ने क्यान्डिडेट्सहरूले क्वेसन गर्ने तर यो आन्सर कसरी मिल्यो भनेर थाहा नहुने गर्दाखेरि चाहिँ इम्प्रुभमेन्टहरू नदेखिने, इक्जाम दिनको लागि कन्फिडेन्स फिल नभएको देखिने गर्छ। त्यसै तपाईँले जहिले पनि इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दाखेरि मैले क्वेसन्सहरू गर्दै गर्दाखेरि यो क्वेसनको आन्सरहरू कसरी बनेको छ अथवा मैले आन्सर बिगारिरहेको छु भने मेरो आन्सर कसरी बिग्रिरहेको छ भनेर थाहा पाउनु एकदमै जरुरी हुन्छ। Hi everyone, this is Trivikram. Welcome back to the new video of TVG Gallery. आजको भिडियोमा म कुरा गर्दैछु पिटिईको रिडिङ गर्ने क्यान्डिडेटहरू, स्पेसल्ली फिल इन the ब्ल्याङ्क्समा जो स्ट्रगल गर्नुहुन्छ उहाँहरूको लागि टार्गेट गरेर बनाएको भिडियो रहेको छ। र यो भिडियोमा चाहिँ म विशेष गरेर आज fill in the blanks drag and ड्रपको क्वेसनमा कोलोकेसन्सहरू कसरी बनेको हुन्छ भनेर तपाईँलाई सेयर गर्दैछु। र यो कोलोकेसन्सहरू कसरी बनेको छ भन्ने भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ रिसेन्टली भर्खरै मात्रै इक्जामहरूमा सोधिरहेको क्वेसन्सहरूमा कोलोकेसन्सहरू जुन रिपिट भएका छन् ती कोलोकेसन म तपाईँलाई क्वेसन्सहरूबाट नै देखाउँदैछु। म यो भिडियोमा आज कम्प्लिट क्वेसन्सहरू सल्भ नगरेर स्पेसली कोलोकेसनको पार्ट मात्रै तपाईँलाई सेयर गर्दैछु। त्यसैले यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ। त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई मैले एकदमै धेरै रिपिट भएका, धेरैभन्दा धेरै रियल इक्जाममा सोधिएका सेभेनवटा, सिक्सवटा कोलोकेसन्सहरू चाहिँ यो भिडियोमा क्वेसनको थ्रुबाट सेयर गर्दैछु। त्यसैले पनि तपाईँको लागि भिडियो निकै विशेष हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई भिडियो हेर्दै गर्दा यी कोलोकेसन, यी आइडिया तपाईँलाई इफेक्टिभ लागेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। फर्स्ट टाइम च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पिटिईको तयारी गर्ने तपाईँ जस्तै अरू साथीलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, reading fill in the blanks। यो पिटिईको क्वेसनमा कोलोकेसन क्वेसनमा कसरी बनेको हुन्छ, कसरी कोलोकेसन पत्ता लगाउने त म तपाईँलाई रिपिटेड कोलोकेसन्सको इक्जाम्पल थ्रु यहाँबाट सेयर गर्दैछु। तपाईँ स्क्रिनमा देख्नुहुन्छ मसँग एउटा क्वेसन रहेको छ। मैले अलरेडी भनिसकेँ, यहाँ म तपाईँलाई पुरै क्वेसन देखाउनेवाला नै छैन, पुरै क्वेसनको स्ट्राटेजी भन्नेवाला छैन। त्यसको लागि तपाईँले अरू भिडियो वेट गर्नुपर्छ या त मैले अलरेडी बनाइसकेका भिडियोजहरू तपाईँले हेरेर त्यसको हेल्पबाट चाहिँ प्रिपरेसन गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ सबैभन्दा फर्स्टमा ह्याज दिएको छ। यो क्वेसनमा ह्याज पछि ग्रामर आउँछ। अब यो भास्ट पछि के आउँछ भन्ने हो। भास्ट पछि अब यो अप्सनमा एड, इनेबल, स्टेटेड, इन्टरकनेक्टेड, यो कुनै पनि वर्ड त्यस्तो छैन। थर्ड नम्बरमा चाहिँ अब क्यान पछाडि के लगाउने भन्ने चाहिँ छैन। अब यहाँनिर जे हुन्छ त्यो ग्रामरको कुरा हुन्छ, तर यो पछाडिपट्टि एउटा वर्ड दिएको छ यहाँनिर युपी अप भनेर दिएको छ। अब यो अप देख्ने बित्तिकै मैले सबैभन्दा अप्सनमा चाहिँ हेर्ने भनेको चाहिँ यो अप भन्ने वर्डसँग कुनै वर्ड लाग्छ कि लाग्दैन भन्ने हो। र अफकोर्स यहाँ एउटा वर्ड दिएको छ कम, र यो कम्स अप जहिले पनि जहाँ पनि सँगै प्रयोग हुन्छ। यो चाहिँ हाम्रो एउटा कोलोकेसन भयो। तपाईँले कति धेरै क्वेसनमा यो कम भन्ने वर्ड आएको देख्नुहुन्छ। अब यो कम अप मात्र नभइकन यहाँ कमिङ होस् अथवा कम्स होस्, कमको जुनसुकै फर्म आए पनि यो पछाडिपट्टि चाहिँ यहाँ अप लागिरहेको हुन्छ। सो कम अप हाम्रो क्वेसनको राइट आन्सर हुन्छ। सो यहाँनिर कम अप राइट आन्सर्स भयो। त्यस्तै अर्को क्वेसनमा पनि जाउँ हामी। यो क्वेसनमा सबैभन्दा फर्स्टमा यहाँनिर हामीलाई स्टिल दिएको छ। स्टिल पछाडि के हुन्छ भन्ने वर्ड हुँदैन। अब यहाँनिर इन दिएको छ। इनसँग यहाँ भएको धेरै वर्डहरू मिल्न सक्ने सम्भावना हुन्छ होला। यो हामीले यो ग्रामरको पार्ट हेरिरहेका छैनौँ अहिले यहाँनिर। त्यस्तै गरेर अर्को अब यहाँनिर बी पछाडि के हुन्छ भन्ने वर्ड हुँदैन, बी पछाडि ग्रामरको कुराहरू आउँछ। अब यो अर्को थर्डमा पनि बिन दिएको छ, बिन पछाडि पनि ग्रामरको कुरा आउँछ। तपाईँले यस्तो कन्डिसनमा स्पेस पछाडि हेर्न सक्नुहुन्छ, एलोङ साइडसँग के हुन्छ। अब एलोङ साइडसँग यो हुन्छ भन्ने हुँदैन। अर्को थर्डमा टु दिएको छ। अब यो टु दिएपछि टुसँग केही बन्छ कि भनेर हेर्ने हो। मैले अघिदेखि यहाँ देखिरहेको छु। थर्डमा एक्सपोज भन्ने वर्ड दिएको छ। एक्सपोज टु जहिले पनि जहाँ पनि सँगै नै प्रयोग भइरहेको हुन्छ। सो यहाँनिर तपाईँको आन्सर चाहिँ यो एक्सपोज टु हुन्छ, यो याद गर्नुहोला। कोलोकेसन बन्ने भनेको यसरी बन्ने हो। कति धेरैले चाहिँ कोलोकेसन खासमा क्वेसनमा कसरी हुन्छ भनेरै थाहा नहुँदै गर्दा पनि जानेको कोलोकेसन मिस भइरहेको हुन्छ।
सो एक्सपोज टु यहाँनिर हाम्रो राइट आन्सर्स भयो। त्यस्तै गरेर तपाईँ अर्को क्वेसन यहाँ हेरौँ। द्याट पछाडि पनि ठ्याक्कै यो हुन्छ भन्ने त्यस्तो लजिक हुँदैन, ग्रामरको कुरा हुनसक्छ या मिनिङको कुरा आउन सक्छ। यहाँनिर आउटडोरसँग के लाग्छ भन्ने पनि छैन। थर्डमा ए को पछाडि, यो कल्डको पछाडि त्यस्तो स्पेसिफिक यो वर्ड हुन्छ भन्ने होइन। अब यहाँ प्रोजेक्ट डोजन्सको कुरा गरेको छ, थर्डमा कम्युनिटी छ, पछाडि कमा दिएको छ। यसको पछाडि त केही हेर्नै परेन, तपाईँले कम्युनिटीसम्मको मात्रै पार्टलाई हेर्दा हुन्छ। अब यहाँनिर कम्युनिटी दिएको छ, transform, technique, keeps, identity, created दिएको छ। यहाँ आइडेन्टिटी दिएको छ। यो कम्युनिटी आइडेन्टिटी भनेको चाहिँ यो नाउन प्लस नाउनको कोलोकेसन हो। यो जहाँ पनि यदि तपाईँले क्वेसन र अप्सनमा यो कम्युनिटी आइडेन्टिटी देखिरहनु भएको छ भने यो तपाईँको आन्सर हुन्छ। सो कम्युनिटी आइडेन्टिटी एउटा कोलोकेसन को आन्सर बनेको छ। त्यस्तै यो दको पछाडि यो हुन्छ भन्ने छैन, स्पेसको पछि टु आयो भने अब अघि त हाम्रो एक्सपोज थियो, अब यहाँनिर कुनै पनि छैन। तपाईँले अप्सनलाई हेर्न सक्नुहुन्छ, ability, coin, founded, telling, review, focusing, recycle र इन्टेन्सन दिएको छ। स्कोलर्सको पछाडि यो हुन्छ भन्ने पनि छैन, दको अगाडि के लाग्छ भन्ने छैन। हार्वर्ड बिजनेस, यो हार्वर्डसँग त केही मतलब रहेन, बिजनेससँग अघि मैले एउटा वर्ड देखेको थिएँ, त्यो वर्ड भनेको चाहिँ रिभ्यू हो। सो बिजनेस रिभ्यू पनि एउटा नाउन प्लस नाउन कोलोकेसन। सो यो धेरै पटक इक्जामहरूमा सोधिएको छ, सो यो याद गर्नुहोला। एउटा कोलोकेसन भयो बिजनेस रिभ्यू। त्यस्तै गरेर अर्को क्वेसनमा जाउँ। यहाँ त कोर्स दिएको छ, ल्याङ्ग्वेजमा चाहिँ it's taught, was teaching, imparting, meaning, for, because, such as, rather than, यो खालको वर्डहरू दिएको छ यहाँनिर। अब हामीले यसमा कोर्स पछि यो हुन्छ भन्ने वर्ड छैन। त्यस्तै गरेर इन्स्ट्रक्टर, यो आउटसोर्सिङ छैन, क्लास छैन, निड छैन। हो, यसमा चाहिँ कोलोकेसन दिएको रहेनछ। फेरि छैन रहेछ भन्नु सबैमा हुन्छ भन्ने छैन, तर धेरै जसो क्वेसनमा बनेको हुन्छ। तपाईँले याद गर्नुपर्ने पार्ट मात्रै हो। अब यो अर्कोमा हेऱ्यो भने चाहिँ स्पेसिफिकल्ली भनेर दिएको छ, यसमा छैन। हु सिटीको पछि के हुन्छ भन्ने पनि छैन यहाँनिर। त्यस्तै गरेर अर्को हु दिएको छ यहाँनिर, टु दिएको छ, सिटी दिएको छ। सो यसमा चाहिँ हु पछि के हुन्छ भने चाहिँ टु दिएको छ, प्रिपोजिसन दिएको छ। एकचोटि हेर्नुपर्छ कहीँ कोलोकेसन छ कि भनेर। प्रिपोजिसनबाट धेरै कोलोकेसन्सहरू बनेको हुन्छ हाम्रो। तपाईँ अप्सनमा देख्नुहुन्छ टेन्ड भन्ने वर्ड, यो टेन्ड टु, टेन्ड टु जहिले पनि सँगै नै प्रयोग भइरहेको हुन्छ। हामी I tend to, she tends to यो खालको ल्याङ्ग्वेज प्रयोग गरिरहेको हुन्छौँ। अब यहाँ TENDS tends नै भए पनि यो टु चाहिँ टु भइ नै रहन्छ, यो पार्टलाई याद गर्नुपर्छ। त्यस्तै गरेर अर्को हामी क्वेसन हेर्न सक्छौँ यहाँनिर। वाट अप्सनमा हेरौँ, spend, components, use, limited, consist, frightens, improve, drives, replace र सर्टेन भनेर दिएको छ। अब वाट पछाडि के यो हुन्छ भन्ने छैन यहाँनिर, एउटा what matters हुन्छ तर म्याटर्स यहाँ दिएको छैन। प्लानेट अफ समथिङ रिसोर्सेस भनेको छ, रिसोर्सेस भन्ने वर्ड आएको छ। अघि हामीले अप्सनमा पनि पढिसकेको छौँ लिमिटेड भन्ने। सो लिमिटेड रिसोर्स पनि जहिले पनि सँगै नै प्रयोग भइरहेको हुन्छ। सो तपाईँले यसरी चाहिँ क्वेसनमा कोलोकेसन हेर्ने भनेको सेन्टेन्स पढेर होइन, तपाईँले जुन यो ग्याप देख्नुहुन्छ, ग्यापको अगाडि पछाडि भएको वर्डको हेल्पबाट चाहिँ कोलोकेसन्सहरू चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ। सो तपाईँले यसरी नै आफ्नो क्वेसन्सहरूलाई प्लानिङ गर्न सक्नुहुन्छ। सो यो रह्यो आज मैले सेलेक्ट गरेको क्वेसन्सहरू जुन यो एपियुनि वेबसाइटबाट लिएको छु। यो वेबसाइटबाट अहिले धेरैजनाले प्र्याक्टिस गर्नुहुन्छ तर कोलोकेसन चाहिँ भेटेन भन्ने खालको क्वेसन्सहरू गरेको भएर पनि तपाईँले क्वेसनलाई हेर्ने तरिका चाहिँ सिकाउनका लागि मैले भिडियो बनाएको थिएँ। I hope तपाईँको लागि पक्कै इफेक्टिभ र इम्पोर्टेन्ट रहेको हुनुपर्छ। सो भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। टिभिजी ग्यालरीभित्र रहेका अरू यस्तै इम्पोर्टेन्ट स्टडी मटेरियललाई पनि एक्सप्लोर गर्नुहोला। आज मैले सेयर गरेका यो छवटा कोलोकेसनलाई याद गर्नुहोला। भोलि तपाईँले प्र्याक्टिस गर्दा अथवा रियल इक्जाममा पनि यो कोलोकेसन्सहरू चाहिँ रिपिट हुने चान्स हुने गर्छन्। टिभिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.